भएको छ र यो कार्य उहाँले आफ्नो अनुकूल समय पारेर प्रारम्भ गर्नुहुनेछ भन्ने आशाका साथ हामी उहाँलाई सभा।
श्री विश्वनाथ बाबाका सतत चरण कमलमा उही शिवरात्रिको पावन अवसरलाई प्राप्त गर्ने
हुन्छ। यिनै प्रसङ्ग चल्दै गर्दा, छोराको प्रसङ्ग चल्दै गर्दाखेरि कसैले के जवाफ दिनुभएको थियो भने तपाईँको यो छोरो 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 भनेको यो शास्त्र घरमा कहिले पनि लक्ष्मी प्रकट भएर कहिले पनि आउँदैनन्। त्यही भएर प्राय जसो नारी नै सौभाग्यले परिपूर्ण भएर आज शिवरात्रिको व्रत तिमीले किन लिएको भनेर प्रत्येक नारीलाई गएर कानमा
पूर्व अध्यक्ष भरतमणि कार्कीज्यूलाई पनि यस व्यासमञ्च अगाडि आएर आफ्ना आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। गरौँ, हामी तालीमा कन्जुसाइ गर्ने छैनौँ। भोले बाबाको कृपा सधैँभरि रहनेछ। दुईजना उपस्थित हुनुभएको छैन, यदि उहाँहरू आउँदै हुनुहुन्छ भने पनि हामी उहाँहरूलाई त्यस्तै गरी निर्मला गौतम सम्मान गरौँ। र त्यस्तै गरी।
आज शिवरात्रिको व्रत तिमीले किन लिएको भनेर प्रत्येक नारीलाई गएर कानमा आफ्ना लागि कुनै पनि दुःख गर्दिन। धर्मका बारेमा बताउनु भयो। अब भन्दा भन्दै अर्को कुरो पनि भनौँ, अन्यथा पटक्कै नमान हुन्छ। यिनै प्रसङ्ग चल्दै गर्दा, छोराको प्रसङ्ग चल्दै गर्दाखेरि कसैले के जवाफ दिनुभएको थियो भने तपाईँको यो छोरो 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 भनेको यो शास्त्र।
शरीर रूपी कामनाका द्वारा जीवन उसको चलेको हुन्छ। त्यसलाई आधार मानेर पुनः आज प्रश्न गर्नुभयो, भगवान।
विभागहीन रूपेणु नमो नादिधराय पायते। नमस्तुस्ते गणेश्वर प्रपन्न दुःखनाशनम् आदिनि अनादि नित्यभूतैश्वर शृङ्गधारिणे नमो विसर्जनाय ते कपालमालिने नमः। नमो च महानटाय नमो ते नमो।